नमस्ते साथीहरू, आज हामी यस भिडियोमा सार्क सम्बन्धी एकदमै महत्त्वपूर्ण सोधिएको, सोध्न सक्ने र सबै यहाँबाट एउटा पनि बुदागत रूपमा नछुटाइकन म भिडियो बनाएको छु। भिडियोलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र केही कारणवश केही नयाँ अपडेट आयो भने तपाईहरुले त्यो भिडियोहरूको पार्ट 2 मा पाउनुहुन्छ अथवा सर्ट भिडियोमा पाउनुहुन्छ। त्यो नछुटाउनलाई तपाई च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईलाई नोटिफिकेसन आउँछ अनि हेर्दै गर्नुहोला। अब हामी प्रश्नतिर लागौँ, यसको डिस्कसन गरौँ। पहिलो प्रश्न रहेछ, सार्कको स्थापना कहिले भएको हो? 1985 December 8, 1975 December 8, 1985 May 8, 1995 May 8। यसको सही उत्तर ए नम्बर 1985 December 8, जसलाई सार्क चार्टर डे पनि भन्छ। सार्क चार्टर डे वडापत्र दिवस सार्कको कुन दिन मनाइन्छ भन्दाखेरि डिसेम्बर 8 मा। र सार्कको प्रथम सम्मेलन कहिले भयो भनेको 6 देखि 8 डिसेम्बर 1985, जुन भनेको बङ्गलादेशमा। जुन वर्ष सार्कको स्थापना भयो सार्क सम्मेलन त्यही वर्ष भएको 6 देखि 8 डिसेम्बर। र सार्कको पुरा रूप South Asian Association for Regional Cooperation, जसको उद्देश्य 6वटा छ, प्रिन्सिपल सिद्धान्त भनेको 3वटा छ र जसको अङ्ग भनेको 5वटा। सार्क कन्ट्री कतिवटा सार्क कन्ट्री छन् भनेपछि 8वटा। अब 8वटा सार्क कन्ट्री सम्झिने तरिका हो यो। एमबिबिएस पानी, तपाईँको एमबाट मालदिप्स, बीबाट भुटान, बीबाट बङ्गलादेश, एसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल र आईबाट इन्डिया। @MBBS पानी, एमबिबिएसको 4, पानीको 4, 4 4 8वटा कन्ट्री। र सार्कको सचिवालय हेड क्वार्टर कहाँ रहेको छ भन्दाखेरि काठमाडौँमा, जसको उद्घाटन राजा वीरेन्द्रबाट तपाईँको जनवरी 16 1987 एडीमा भएको थियो। तपाईँको स्थापना भएको ठ्याक्कै 2 वर्षपछि भयो। तपाईँको 1985मा स्थापना भयो र 1987मा चाहिँ सार्कको सचिवालय चाहिँ उद्घाटन भयो। यो भनेको पास्ट क्वेसन हो, सोधिएको प्रश्न भएकाले मैले यहाँ राखिदिएको छु। र सार्क चार्टर डे वडापत्र दिवस कुन दिन मनाइन्छ भनेपछि डिसेम्बर 8, त्यो पनि उद्घाटन भएकै दिन डिसेम्बर 8मै सार्कको स्थापना भयो। डिसेम्बर 8मा चाहिँ वडापत्र दिवस सार्क चार्टर डे मनाइन्छ। अर्को हेरौँ, सार्कको अवधारणा कन्सेप्ट ल्याउने व्यक्ति को हुन् भनेपछि बङ्गलादेश प्रेसिडेन्ट जियो रहमान। र जियो रहमान नै first introduce model of SAARC on 2 May 1988 AD। यसले सार्कको स्थापना हुनुभन्दा 5 वर्ष अगाडि यसको मोडल चाहिँ त्यो इन्ट्रोड्युस गरेको हो। र सार्कको उपनाम भनेको गरिबहरूको क्लब पनि भन्छन् सार्कलाई, अनि जसले विश्वको 3.5% भूभाग ओगटेको छ। सार्कमा 8वटा कन्ट्री छन्, त्यो 8वटै कन्ट्री मिलेर विश्वको 3.5% भूभाग ओगटेको छ। र सार्कको स्थापना युएनओको धारा 52 अनुसार भएको। सार्क भयो, इसिमोड भयो, एसियन भयो, अरू जति सङ्घ संस्थाहरू छन् तिनीहरूको स्थापना चाहिँ युएनओको धारा 52 अनुसार हुँदो रहेछ भनेर सम्झिनु होला। र सार्कमा नेपालबाट धेरै पटक प्रतिनिधित्व गर्ने व्यक्ति गिरिजा प्रसाद कोइराला। पहिलो पटक सरकार प्रमुखको रूपमा चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति चाहिँ कृष्ण प्रसाद भट्टराई र धेरै पटक चाहिँ गिरिजा प्रसाद कोइराला। र सार्क अवार्डको स्थापना 2004 एडीमा, जसको राशि चाहिँ 25 अमेरिकन डलर थियो र प्रथम अवार्ड प्राप्त गर्ने व्यक्ति जियोर रहमान, जसलाई फादर अफ सार्क पनि भन्ने गरिन्छ। अब जियोर रहमानको नाम चाहिँ कहाँ कहाँ सम्झिनु भन्दाखेरि 5 ठाउँमा। एउटा भनेको कन्सेप्ट ल्याउने व्यक्ति, अर्को भनेको तपाईँको सार्कको मोडल इन्ट्रोड्युस गर्ने व्यक्ति, अर्को भनेको सार्कको फादर भन्ने चिनिन्छ, अर्को भनेको यो सार्क अवार्डको स्थापनापछि प्रथम पटक अवार्ड पाउने व्यक्ति जियोर रहमान, जुन चाहिँ बङ्गलादेशी नागरिक हुनुहुन्छ, बङ्गलादेशको पूर्व राष्ट्रपति। नेपाल सार्क राष्ट्रहरूमध्ये क्षेत्रफलको आधारमा चौथो र जनसङ्ख्याको आधारमा पाँचौँ राष्ट्र, यो पनि सोधिएको प्रश्न हेर्नुहोला। र एक दिनमै सम्पन्न भएको सार्क सम्मेलन कुन रहेछ भने छैठौँ। यो तपाईँको प्रश्नहरू जुन मैले बुदागत रूपमा राखेको छु, प्रश्नको रूपमा राख्दाखेरि त्यो सोधिएको प्रश्न हो र बुदागत रूपमा राखेको भनेको त्यो भित्रको प्रश्नहरू जुन भनेको आउन सक्छ, कुनै पनि छुटिएको छैन। तपाईँको डिटेलमा हेर्न सक्नुहुन्छ र भिडियो लामो हुन गएमा त्यसलाई लाइक गरेर राख्नु ताकि पछि तपाईँले बिचबाट हेर्नलाई सजिलो हुन्छ। र सार्कको लोगो लगाउने व्यक्ति चाहिँ शैलेन्द्र महर्जन। र सार्क सदस्य भुटान जुन छन् तपाईँको त्यसलाई ल्यान्डर अफ थन्डर स्टर्म भनेर चिन्छ। सार्क सदस्यको कुन राष्ट्रलाई ल्यान्डर अफ थन्डर स्टर्म भनेर चिन्छ भने चाहिँ भुटान। र सार्कभित्रको 8वटा कन्ट्रीमध्ये 3वटा नेपाल, बङ्गलादेश र भुटान भनेको ल्यान्डलक कन्ट्री हो।
तपाईको युएनओको सदस्यता प्राप्त गर्ने सार्कको पहिलो राष्ट्र भारत र अन्तिम राष्ट्र चाहिँ अफगानिस्तान। अफगानिस्तान तपाईको सार्क कन्ट्रीहरूमा युएनओको पनि अन्तिम सदस्यता प्राप्त गर्यो र सार्कको पनि अन्तिम सदस्यता नै अफगानिस्तानले प्राप्त गरेको छ, 8औं नम्बरमा पर्छ। र सार्क देशहरूमध्ये ठुलो राष्ट्र भारत र सानो भनेको मालदिभ्स, जसको सबैभन्दा सानो क्षेत्रफल भनेको 298 स्क्वायर किलोमिटर छ। यो भनेको तपाईँको सोधिएको थियो हिजो अस्ति भर्खर तपाईँको मध्य प्रदेशको सातौं तहमा, जुन प्रश्न पनि मैले यहाँ समावेश गरेको छु। मध्य प्रदेश सातौं 2081 मा सार्क राष्ट्रहरूको क्षेत्रफलको आधारमा कमदेखि बढीको सही क्रम कुन हो भनेपछि कम भनेको मालदिभ्स, भुटान, श्रीलङ्का, चौथोमा चाहिँ नेपाल, बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान एन्ड इन्डिया। अलिकता सम्झिँदाखेरि सबभन्दा कमको सम्झिनु मालदिभ्स, आफ्नो देश सम्झिनु चौथो नम्बरमा पर्छ। त्यसपछि यो सबभन्दा ठुलोमा चाहिँ अब यत्तिकै हामीलाई थाहा हुन्छ इन्डिया, र इन्डियाबाटै फुटेर पाकिस्तान भएको अनि पाकिस्तान, जसले गर्दा तपाईँले 3-4 वटा कन्ट्रीको ठ्याक ठ्याक थाहा भयो भने सबै नथाहा भए पनि अप्सन हेरेर चाहिँ करेक्ट आन्सर टिक लगाउन सक्नुहुन्छ। जसको मालदिभ्सको चाहिँ 298 स्क्वायर किलोमिटर र इन्डियाको चाहिँ 32,87,263 स्क्वायर किलोमिटर। सबभन्दा ठुलो र सबभन्दा सानोको पनि सम्झिराख्नु। सार्कको वाडा पत्रमा कतिवटा धारा छन्, यो पनि पास्ट क्वेसन हो सङ्घको। सार्कको वाडा पत्रमा 10, 12, 14, 16 र यसको सही उत्तर हो 10वटा वाडा पत्र छन्। र वाडा पत्र दिवस कहिले मनाइन्छ भनेको डिसेम्बर 8 मा, जुन हामीले छलफल कहाँ गरेको थियौँ भन्दाखेरि यहाँ डिसेम्बर 8 मा वाडा पत्र दिवस। अनि त्यसपछि 12वटा चाहिँ सामाजिक वाडापत्र हो, सोसियल चार्टर। र सार्कको वाडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री राजीव गान्धी भारतको, र नेपालको तर्फबाट हस्ताक्षर गर्ने राजा वीरेन्द्र, यो पनि सम्झिँदै गर्नु। अब यो तपाईँको वडापत्रको त सङ्घमा सोधिएको क्वेसन हो। कुन शिखर सम्मेलनबाट सार्क वर्ष घोषणा हुन थाल्यो? चौथो, पाँचौँ, छैठौँ, सात, छैठौँ, सातौँ। र यसको सही उत्तर हो चौथो। तपाईँको चौथो शिखर सम्मेलनबाट सार्क वर्ष घोषणा हुन थाल्यो। र कुन वर्ष कुन कुन सार्क शिखर सम्मेलन मनाइयो त्यो भनेको भिडियोको लास्टतिर छ, त्यही भएर पुरै हेर्ने गर्नु। एक दिनमै सम्पन्न भएको सम्मेलन चाहिँ छैठौँ र सप्ताहलाई अनुमोदन गरेको सम्मेलन चाहिँ सातौँ। सप्ताह भनेको के हो त? अनुमोदन गरेर त पढ्यो, सातौँ सम्मेलनमा गर्यो। सप्ताहलाई अनुमोदन गर्ने पहिलो राष्ट्र नेपाल र अन्तिम राष्ट्र बङ्गलादेश। र सप्ताहमा नेपालबाट हस्ताक्षर गर्ने महेश आचार्य। र सप्ताहको पुरानो रूप तपाईँको South Asian Preferential Trade Agreement. र सप्ताह के हो, कहिले हस्ताक्षर भयो, के के भयो, त्यसको पनि अलग कहानी छ, त्यही भएर त्यसको तपाईँको अलग नै भिडियो आउँछ। च्यानलमा भिजिट गरिराख्नु भयो भने तपाईँले पाउनुहुन्छ यही विकभित्र। त्यही भएर यहाँ चाहिँ 3-4 वटा मैले बुदागत कुरा जस्ट बुझ्नलाई मात्रै राखेको छु। अब पुरै हेर्न चाहनुहुन्छ भने पछि भिडियो च्यानलमा भिजिट गर्नु, तपाईँ त्यहाँ पाउनुहुन्छ। सार्कको विश्वविद्यालय कहाँ रहेछन्? भारत, पाकिस्तान, बङ्गलादेश र भुटान। यसको सही उत्तर हो भारत। सार्कको विश्वविद्यालय चाहिँ तपाईँको भारतमा छन्। र पाकिस्तानमा के छन् त्यसो भए? पाकिस्तानमा ऊर्जा केन्द्र छन्, यो भनेको कोशी प्रदेशमा सोधिएको प्रश्न हो। नेपालमा चाहिँ आर्थिक सङ्घको कार्यालय छन्। भुटानमा चाहिँ जुखा जलविद्युत आयोजना, यो पनि पास्ट क्वेसन हो। जुखा जलविद्युत आयोजना तलको मध्ये सार्कको कुन देशमा रहेको छ भन्दाखेरि अप्सनमा भुटान थियो, मलाई अहिले पनि याद छ, यहाँ नेपाल पनि थिएन। सार्कको पहिलो क्षेत्रीय केन्द्र चाहिँ कुन हो? सार्कको पहिलो क्षेत्रीय केन्द्र सार्क कृषि केन्द्र बङ्गलादेशमा हो र बङ्गलादेशमा अर्को भनेको मेट्रोलोजिकल सेन्टर पनि हो। र यो चाहिँ कृषि सातौँमा सङ्घमा सोधिएको। र क्षेत्रीय केन्द्र पहिलो चाहिँ सार्क हो र जम्मा क्षेत्रीय केन्द्र तपाईँको 11वटा छन् र नेपालमा चाहिँ दुई दुईवटा छन्। कुन कुन छन् त्यो अब हामी यहाँ हेरौँ। अब यहाँ छ एउटा सार्कको कुल क्षेत्रीय केन्द्र तपाईँको 11 र नेपालमा चाहिँ 2वटा। अब कुन कुन हो त? एउटा भनेको कल्चरल सेन्टर चाहिँ श्रीलङ्कामा, ट्युबरक्लोसिस एन्ड HIV centre र इन्फर्मेसन सेन्टर चाहिँ काठमाडौँ नेपालमा। एउटा त ट्युबरक्लोसिस एन्ड HIV centre भयो एउटा, एउटा भनेको इन्फर्मेसन सेन्टर दुईटा। त्यही भएर नेपालमा कतिवटा क्षेत्रीय कार्यालय छन् सार्कको भनेपछि दुईटा। डिजास्टर म्यानेजमेन्ट डकुमेन्टेसन चाहिँ इन्डियामा, फरेस्ट्रीको चाहिँ भुटानमा, कोस्टल जोन म्यानेजमेन्टको चाहिँ मालदिभ्समा र यो साउथ र कुल क्षेत्रीय चाहिँ सङ्ख्या 11वटा, नेपालमा दुईटा परिसक्यो। साउथ एसियन डेभलपमेन्ट फन्डको स्थापना चाहिँ 1996 एडीमा भएको हो र सार्क जापान स्पेसल फन्डको स्थापना चाहिँ 27 सेप्टेम्बर 1993 एडीमा भएको हो। र जुन 11वटा क्षेत्रीय केन्द्रको सङ्ख्या छ नि तपाईँको, एउटा भयो मालदिभ्समा, एउटा भुटानमा, इन्डियामा यो दुईटा, त्यसपछि नेपालमा यो दुईटा, श्रीलङ्कामा एउटा, त्यसपछि यता सार्कको पहिलो क्षेत्रीय केन्द्र तपाईँको कृषि र सार्कको एउटा चाहिँ मेट्रोलोजी, कृषि र मेट्रोलोजिकल तपाईँको दुवै चाहिँ बङ्गलादेशमा छ। अब यता हेरौँ, हालसम्म नेपालमा सार्क सम्मेलन कतिवटा भएको छ? दुईटा, तिनवटा, चारवटा, पाँचवटा। र यसको सही उत्तर हो तपाईँको तिनवटा। यो तिनवटामा कुन कुन भएको छन्? एउटा थर्ड भएको छ, एउटा 11, एउटा चाहिँ 18। तेस्रोको चाहिँ 2 देखि 4 नोभेम्बर 1987मा, 11को चाहिँ 4 देखि 6 जनवरी 2002मा र 18को चाहिँ नोभेम्बर 2014मा। यो चाहिँ अन्तिम नेपालमा भएकोले यो पनि मिति सम्झिँदै गर्नु, सोध्न सक्छ। नेपालबाट सर्वप्रथम सार्कको महासचिव हुने व्यक्ति कुन हो? यादव कान सिलवाल, सत्यमोहन जोशी, समीर पारियाल र उत्तम कर्मचार्य। यसको सही उत्तर हो यादव कान सिलवाल। नेपालबाट सर्वप्रथम महासचिव हुने व्यक्ति यादव कान सिलवाल र सार्ककै सर्वप्रथम महासचिव हुने व्यक्ति अबुल अहसन र सार्कको हालको महासचिव हुने व्यक्ति गोलम सरवर, जुन चाहिँ बङ्गलादेशको नागरिक हो र जुन र महासचिवको कार्यकाल तपाईँको 3 वर्षको हुन्छ, 3 वर्षमा चेन्ज हुन्छन्। यो पनि तपाईँको पास्ट क्वेसन हो, सोधिएको प्रश्न हो। पहिलो सार्कको प्रथम महासचिव अबुल हसन, नेपालबाट प्रथम महासचिव यादव कान सिलवाल र हालको चाहिँ गोलम सरवर। र सार्कको महासचिवको कार्यकाल कति वर्ष हुन्छ भने 3 वर्ष। त्यही भएर मैले यहाँ हाइलाइट गरिदिएको छु। प्रायः मैले पास्ट क्वेसनहरूलाई अलिकता मैले साइडमा लेखी नै दिएको छु। सार्क सदस्यमा नेपालको कूटनीतिक सम्बन्ध भएको देश, पहिलो कूटनीतिक सम्बन्ध भएको देश कुन हो भनेपछि पाकिस्तान, भुटान, भारत, अफगानिस्तान। पहिलो तपाईँको भारतसँग भएको थियो 1947 जुन 30 र अन्तिम भनेको भुटानसँग जुन 3 1983। 9 नम्बर प्रश्न हेरौँ, सार्क सदस्यमा पहिलो आफ्नो नागरिकलाई ई पासपोर्ट प्राप्त गर्ने देश पाकिस्तान, भुटान, नेपाल र मालदिभ्स। यसको सही उत्तर हो मालदिभ्स। च्यानलमा नयाँ हुने साथीले भिडियो हेर्दै सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु। कुन सार्क सम्मेलनबाट अफगानिस्तान सदस्य बनेको? 11, 12, 13 र 14। तपाईँको अफगानिस्तान सदस्य चाहिँ बनेको 13बाट, जसको प्रस्ताव चाहिँ सदस्य बनाउनलाई भारतले गरिएको थियो हैन। अनि अफगानिस्तान सार्क सदस्य हुने अन्तिम राष्ट्र हो, अफगानिस्तान पछि कोही थपिएन। र 13औंमा अफगानिस्तान सदस्य बने पनि 14औं सार्क सम्मेलनमा औपचारिक रूपमा अफगानिस्तानले भाग लिएको छ। 13औंमा प्रस्ताव गरेर बनाइयो, 14 देखि अफगानिस्तानले भाग लिन थाल्यो। 11 नम्बर प्रश्न हेरौँ, सार्क राष्ट्रमा पहिलो पटक 3G internet communication भित्र्याउने देश बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान, मालदिभ्स। यसको सही उत्तर तपाईँको बङ्गलादेश। सार्क सदस्य राष्ट्रमध्ये भेट लागू गर्ने पहिलो राष्ट्र पाकिस्तान, भारत, नेपाल र श्रीलङ्का र भेट लागू गर्ने पहिलो राष्ट्र यो 8वटा सार्क कन्ट्रीमध्ये पाकिस्तान। र यो भिडियोमा हामी जतिसुकै कुरा गर्छौँ त्यो भनेको सार्कको 8वटा कन्ट्रीभित्र रहेर कुरा गर्छौँ, बाहिर बाहिर चाहिँ नबुझ्नु होला। प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने सार्कको पहिलो राष्ट्र बङ्गलादेश, भुटान, अफगानिस्तान र मालदिभ्स र यसको सही उत्तर हो बङ्गलादेश। बङ्गलादेशमा दुईटा कुरा पहिलो भयो, तपाईँको प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाइयो, अर्को भनेको इन्टरनेट कम्युनिकेसन चाहिँ 3G को पहिलो पटक भित्राइयो र मालदिभ्सबाट चाहिँ के भयो भन्दाखेरि ई पासपोर्ट चाहिँ पहिलो पटक वितरण भयो। र नेपाल भनेको के हो? खुल्ला दिशामुक्त गर्ने पहिलो राष्ट्र नेपाल सार्कको 8वटा कन्ट्रीमध्ये। अरू के के छन् यहाँ हेरौँ। हालसम्म सार्क सम्मेलन आयोजना नगरेको देश अफगानिस्तान। अफगानिस्तान हालसम्म सार्क सम्मेलन आयोजना गरेको छैन, यो धेरै पछि थपिएकाले यसले पालो पनि नपाएको हो, धेरै पछि होइन अन्तमा थपिएको हो सार्कमा। र 16 नम्बरमा सार्क क्षेत्रको सबैभन्दा ठुलो मरुभूमि थार मरुभूमि, जुन भनेको राजस्थान इन्डियामा छन्। र सार्कको जल परिवेष्टित राष्ट्र दुईटा, मालदिभ्स र श्रीलङ्का। र सार्क सचिवालयबाट दैनिक रूपमा प्रकाशित पत्रिका चाहिँ पिजन र मासिक रूपमा प्रकाशित पत्रिका चाहिँ स्पेक्ट्रम। यो दुईटा पनि एकदमै इम्पोर्टेन्ट हो, पिजन र स्पेक्ट्रम। पिजन भनेको दैनिक, स्पेक्ट्रम भनेको मासिक। र अर्को के रहेछ 20 नम्बरमा, ग्रामीण विकास ब्याङ्कको अवधारणा दिने देश बङ्गलादेश, इन्डिया, भुटान र मालदिभ्स। यसको सही उत्तर हो बङ्गलादेश। र यो ग्रामीण विकास ब्याङ्कको अवधारणा दिने व्यक्ति चाहिँ अहिले बङ्गलादेशको राष्ट्रपति हो, जसलाई तपाईँले नोबल प्राइजले पनि सम्मानित गरेको थियो त्यो व्यक्तिलाई। 21 नम्बर हेरौँ, नेपालको तर्फबाट सरकार प्रमुखको रूपमा भाग लिने पहिलो व्यक्ति कृष्ण प्रसाद भट्टराई। सरकार प्रमुखको रूपमा भाग लिने पहिलो व्यक्ति कृष्ण प्रसाद भट्टराई र धेरै पटक भाग लिने व्यक्ति गिरिजा प्रसाद कोइराला।
Point to be remember. चीनलाई SAARC सदस्य बनाउने प्रस्ताव कुन कुन सम्मेलनमा नेपालले गरेको थियो? नेपालले गरेको थियो चीनलाई। जस्तो अफगानिस्तानलाई चाहिँ भारतले गरेको थियो र चीनलाई पनि सार्क सदस्य बनाउनुपर्छ भन्ने प्रस्ताव नेपालले गरेको थियो। तपाईँको 10, 11, 12, 13 र यसको सही उत्तर हो 13। 13औं सम्मेलनमा चाहिँ चीनलाई चाहिँ सार्कको सदस्य बनाउनुपर्छ भन्ने प्रस्ताव नेपालले राखेको थियो, तर त्यो पारित हुन सकेन। सार्कमा एकल मुद्रा प्रचलनमा ल्याउने प्रस्ताव गर्ने राष्ट्र कुन हो? भारत, नेपाल, भुटान र पाकिस्तान। यो सही उत्तर हो भारत। भारतले चाहिँ एकल मुद्रा प्रचलनमा ल्याउनुपर्छ भन्ने प्रस्ताव राखिएको थियो। 24 नम्बरमा हेरौँ, सार्कको मन्त्री परिषद कसले गठन गर्छ? सार्कको मन्त्री परिषद हुन्छ एउटा भनेको स्थायी समिति हुन्छ। यो दुवै कसले गठन गर्छ भन्दाखेरि मन्त्री परिषद गठन गर्ने चाहिँ सदस्य राष्ट्रको विदेश मन्त्रीले हो। यसको सही उत्तर 24 को ए हो। जसको बैठक तपाईँको वर्षमा दुई पटक बस्ने गर्छ मन्त्री परिषद गठन गरेपछि। र सदस्य राष्ट्रको परराष्ट्र सचिवले के गठन गर्छ त? सदस्य राष्ट्रका परराष्ट्र सचिवले सार्कको अस्थायी समिति गठन गर्छ कि। यसको चाहिँ सही उत्तर चाहिँ यसको पनि ए हो। विदेश मन्त्रीले चाहिँ मन्त्री परिषद गठन गर्छ सार्कको, र परराष्ट्र सचिवले चाहिँ अस्थायी समिति गठन गर्छन्। र मन्त्री परिषदको बैठक चाहिँ वर्षमा दुई पटक बस्ने गर्छन् र सार्क अस्थायी समितिको बैठक चाहिँ आवश्यकता अनुसार, त्यही भएर मैले यहाँ राखेको छैन, यसको ठ्याक्कै तोकिएको छैन, 6 महिनामा, 2 महिनामा अथवा 2 पटक 3 पटक आवश्यकता अनुसार। र हामीले यो एउटा स्लाइड हेरौँ। यहाँ चाहिँ celebrated as drug abuse and trafficking in 1989 AD छ। यो भनेको के हो भन्दाखेरि यो भनेको तपाईँको हरेक वर्ष जस्तो मनाइन्छ नि त, यो वर्ष यो दिवस, यो वर्ष यो दिवस भनेर तपाईँ सार्कको स्थापना भएपछि हरेक वर्ष 1980 एडीलाई कुन वर्ष भनेर घोषणा गर्यो सार्कले, 1919 एडीलाई कुन वर्ष, 1994लाई कुन वर्ष, 1991लाई कुन वर्ष, र जम्मा यति छन्, जम्मा यति छन्। अनि तपाईँको यो अवेकिङ जागरण एगेन्स्ट ट्युबरक्लोसिस र एड्सको चाहिँ प्रश्न सोधिएकाले यो 2004 एडी यो चाहिँ मैले यहाँ छन्। र अर्को प्रश्न तपाईँको यो पनि सोधिएको थियो, पहिल्यै नम्बरमा सायद होला, यो पोभर्टी एलिभिएसन इयर 1995 एडीमा चाहिँ मनाइएको थियो। यो चाहिँ छ, यो भिडियो यो चाहिँ पुरै हेर्नुहोला। हस् त यति नै हो तपाईँको सार्क सम्बन्धी सोधिएको र सोध्न सक्ने, योभन्दा बाहिर चाहिँ आउँदैन भिडियोबाट। र यहाँ हामीले एउटा डिस्कसन तपाईँको गरेको थियौँ, के भन्छ सप्ताहको चाहिँ अर्को भिडियो पाउनुहुन्छ, च्यानललाईमा सब्सक्राइब गर्नु, तपाईँको नोटिफिकेसनमा पाइहाल्नुहुन्छ। हस् त भिडियो हेर्नुभयो धन्यवाद। लोकसेवाको तयारी गर्दै गर्नु। ल हुन्छ साथीहरू।